तेरो बर्थडे कहिले रहन्छ?
मेरो त माया।
मुस्ताङमा त्यस्तो फोटो राम्रो।
ल ल, सिधा सिधा बनाउनु। हो, यो मेरो भाइले खिच्छ नि त, हेर। ए दिपेन्द्रजी, तपाईँ जान्नु त? ओ दिपेन्द्रजी, हजुर, तपाईँ जानु त, उसो म फोटो दिन्छु। ल
हजुर नमस्कार नमस्कार।
यहाँ क्यामेरा
भएको त मैले भाइ दाइको मैले फ्याक्ट्री निकालिदिन्छु।
गणेशजी, हजुर। ल ल।
नेपाली काङ्ग्रेस जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाली काङ्ग्रेस जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। मुर्दाबाद, मुर्दाबाद। फाँसी दे, फाँसी दे, फाँसी दे। नेपाली काङ्ग्रेस जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
डरै आएछ।
सपनामा हामीले अब चाहिँ खुट्टाले हिँड्न पर्ने छैन, गाडीमा पनि हिँड्ने पर्ने छैन। नेपालमा नेपालीहरू रेलमा चढ्नेछन्, पानी जहाजमा चढ्नेछन्, हामीले कल्पना गरेका थियौँ। त्यसैले दुई तिहाई बहुमत कर दिएका थियौँ। तर आज रेलको कुरो परे जाओस्, पानी जहाजको कुरो परे जाओस्, आज चाहिँ ठेला गाडीमा साग बेच्ने मान्छेले पनि कर तिर्न परेको छ। आज चाहिँ खाली सिसी बोरा बेच्ने मान्छेले पनि कर तिर्नु परेको छ, बाँझो खेतको कर तिर्नु परेको छ। आज हामीलाई पनि थाहा छ मुलुकको समृद्धिका लागि पैसा चाहिन्छ। त्यो पैसा आज अरब अरबको धाँधली गर्ने एनसेल जस्तोलाई चाहिँ सरकारले करको छुट दिने, त्यसलाई पक्रन नसक्ने, क्विन्टलका क्विन्टल सुन भित्र्याउनेहरू सरकारको आँखामा नपर्ने, अरब अरबको भ्रष्टाचार वाइट बडी जस्तो भ्रष्टाचार गर्ने मान्छेहरू सरकारको नजरमा नपर्ने। तर आज सामान्य रोजीरोटी गर्ने, चिया होटल गर्ने, साग सब्जी बेच्ने, ठेलागाडामा सामान बेच्ने मान्छेलाई आज सरकारले कर लगाएर कहाँको समृद्धि ल्याउन लागेको छ? हामीलाई थाहा छ, हामीले पनि हेरिरहेका छौँ। हामीले आँखा चिम्लेर बसेका छैनौँ। हाम्रो पनि नेपाली जनताप्रतिको जिम्मेवारी बोध छ। हिजो राष्ट्रियताको नारा लगाएर सत्तामा आउने आज सरकार माफियाहरूको जङ्गलमा फसेको छ, दलालहरूको फसमा फसेको छ, डनहरूको चाहिँ जङ्गलमा फसेको छ। आज चाहिँ त्यही पार्टीका भोटरहरूले विद्रोह गर्ने अवस्था रहेको छ। हामीले भनेको होइन, यो काङ्ग्रेसले मात्रै